यो चाहिँ कति दिन जति भयो? यहाँ त मजाको दुध छ।
यो भयो पहिले सुरुमा दुध आयो होइन, तर अरू थुनभन्दा टाइट भएर आयो भनेको चाम्रो। अनि 4 दिन बिहाको 5-6 दिन पछाडिदेखि होइन सुदीप, दुध अब खेलाउन दिएन। त्योभन्दा अगाडि त तानिराखेको थियौँ हामीले, दुध त झरिराखेको थियो, तर तान्न चाहिँ अब धेरै बेर लाग्थ्यो, साह्रो थियो, बिस्तारो तान्नु पर्थ्यो, बिस्तारो खेलाउँदै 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 तान्नु पर्थ्यो।
अब यसमा के हुन्छ भन्दाखेरि नि, यो चारैतिर यसको जाली बनिसकेको छ क्या, एक साइडतिर मात्रै होइन, चारैवटा साइडमा जाली बनाएको स्पाइडर भन्छ यसलाई।
हजुर हजुर हजुर
यो चाहिँ हामीले निकाल्न पर्छ, बुझ्नुभयो नि?
हजुर।
हो, यसले गर्छ, यो गर्ने नै हो। यसले यति गरेन भने त दुध कसरी निस्किन्छ? हल्का हल्का सिधा बनाउनु, कसले सिधा बनाउनु?
तेल
खुल्छ।
टुप्पो भएर बसिरहेछ।
किन स्पाइडर भन्ने स्पाइडर नै हो क्या यसको मेन भनेको।
हजुर
तलपट्टि टिटमा भइदिएको भए अहिले 18 नम्बरको 11 नम्बरको ब्लेड युज गरेर चिर्नै पर्थ्यो।
हजुर।
दुखाइ हुन्छ है, एकछिन दुखाइ हुन्छ, हुन्छ हुन्छ, दुख्न दिनु, निकाल्न पर्छ क्या।
गाई चाहिँ नलडोस्, यत्रो छौँ मान्छे।
यत्रोसम्म लड्दैन।
गाई चाहिँ नलडोस्, यहाँ हात मेरो पनि उठ्नुहोस् है। एकछिन खुट्टा समात्नु त, मजाले खुट्टा समात्नु।
पछाडि तान्नु त त्यो खुट्टालाई
अलिकति गाईलाई यसो एकछिन एकछिन एकछिन।
हो, त्यहाँ अर्कोजनाले नि समाइसकौँ है पछाडिबाट। हामी यता चारजना भइएछ अगाडि। बन्दैन यो, त्यसरी आएकै थिएन नि पाइप लाएर। जा
आमामा
कत्रो आयो
प्याट्टै उफ्रियो भयो त
देख्नुभयो नि,
देखियो, चोक्टै झरो, चोक्टै झरो।
चोक्टो झऱ्यो नि यो।
गाईलाई पनि सन्चो भए जस्तो भयो।
गाईलाई त सन्चो भइहाल्छ नि त, यो त अब सानो कुरो पनि गाई दुखाइ त भइहाल्छ नि।